आएका छौँ। भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक कदम चाल्दैछ। हामी तयार भएका छौँ, तपाईँहरू तयार हुनुहोला। अब यो देशको भाग्य र भविष्य आम नेपालीले लेख्नेछन्। चुनाव धेरै पटक भयो, धेरै मानिसले जिते, त्यति मात्र होइन, हरेक पटक चुनावमा कुनै दलले कुनै नेताले जित्यो, कुनै नेता हारेको होइन, तर देशले कहिले पनि जित्न सकेन। यस पटक देश जिताउने हो, यस पटक रूपन्देहीले जिताउने हो। अर्को अब्बल समानुपातिक उम्मेदवार ज्ञानु पौडेलजी हुनुहुन्छ हामीसँग, जसले एउटा विज्ञता हासिल गर्नुभएको छ। सक्षम, योग्य, भिजनरी यस्ता उम्मेदवारलाई यस पटकको सङ्घीय संसदमा हामी लिएर जान्छौँ। अर्को व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो होला, जब हामीले प्राइमेरी गरेका थियौँ, थाहा थिएन धेरै देश विदेशका मान्छेहरूलाई कस्तो मान्छे ल्याउँदैछ भनेर, तर एउटा सक्षम महिलाले आफूलाई प्रस्तुत गरेर अब्बल साबित अघिल्लो पटकको प्राइमेरीमा गर्नुभएको थियो। पूनम अग्रवाल जस्तो युवालाई हामीले अगाडि लिएर आएका छौँ। अब यो देशको भविष्य यस्ता होनहार उम्मेदवारहरूले गर्नेछन्। यस्तै उम्मेदवारहरू देशभर घन्टीवाहक भएर आएका छन्। हामी एक ठाउँमा उभिएका छौँ।